टिएमएफले जुन प्रकारले हामीले देखिरहेको छौँ, सिजन बाई सिजन उहाँले मिसेस हिमालय निकालिरहेको छन् र मिसेस इस्टर्न पनि निकालिरहेको छ भने अहिले हाम्रो साथमा कि विनर हुनुहुन्छ, हामी उहाँसँग सोध्नेछौँ, किनकि आज जुन सिजनको यो फोर्थ सिजन चलिरहेको छ र यो सिजनमा कस्तो खाले कन्टेस्ट हुनुपर्छ र उहाँ कुन प्रकारले प्रिपेयर हुनुपर्छ, किनकि उहाँले अलरेडी त्यो पार गरिसकेको छ र उहाँको लागि के कस्तो सुझाव छ भनेर है। कस्तो हुनुहुन्छ? All good?
हजुर।
है, आफ्टर यो क्राउन जितेर होइन, so what was your life before the crown and after the winning this crown?
एउटा म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामी एउटा मिसेस नारी भएर होइन, अब एकदमै अगाडि हामीले अब के गरेको हुँदैन, हाम्रो आफ्नोमा ट्यालेन्ट हुँदा हुँदै पनि हामीले है आफ्नो ट्यालेन्ट हामीले लुकाएर राखेको हुन्छौँ होइन। हामीले घर सम्हालेर, फ्यामिली सम्हालेर, अफिस वर्क सबै हामीले हेरेर चाहिँ है हामीले आफ्नो लागि चाहिँ के चाहिँ गर्छौँ? हाम्रो लागि अहिले यस्तो अब मोडलिङ भयो है, सिङ्गिङ भयो, सबै खोलिदिएको छ अहिले, यस्तो राम्रो प्लेटफर्म दिएको छ है। र हाम्रो ट्यालेन्ट चाहिँ हामी नारीहरूले चाहिँ आफ्नो ट्यालेन्ट नलुकाउनुहोस्, हामी अगाडि बढौँ भनेर चाहिँ म नारीहरूलाई चाहिँ यही मेसेज दिन चाहन्छु है। आफ्नो लागि पनि जिउनुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु म चाहिँ। आफ्नो आफ्नो सबैकोमा ट्यालेन्ट हुन्छ, निकाल्नुहोस्, देखाउनुहोस् भन्न चाहन्छु।
Okay, that's great है, राम्रो भन्नुभयो है। तपाईँलाई पनि है, तपाईँ कस्तो हुनुहुन्छ? सब ठिकठाक?
ठिकै छु।
ठिकै हुनुहुन्छ। यो क्राउन जितेपछि चाहिँ के कस्तो थियो लाइक तपाईँको फर्स्ट एक्सपिरियन्स?
यो क्राउन जितेपछि है, यो फाल्टै हुन्छ यो दुनियाँ नै है। हामी त आमाहरू हौँ, हामी आमा भएर चाहिँ अब के गर्नु सक्दैन नि त, हाम्रो अगाडि सोकेस, हाम्रो हिडन ट्यालेन्टहरू हुन्छ, सोकेस गर्नु सक्दैन। यो मिसेस हिमालय भएर चाहिँ हामीले आएर चाहिँ आफ्नो उयो के भन्छ, आफ्नो हिडन ट्यालेन्टलाई देखाउन सक्छौँ, हामी अगाडि बढ्न।
पहिला चाहिँ तपाईँलाई सानोमा इच्छा थियो होला मोडलिङको लागि?
हजुर, थियो, हाम्रो त्यति बेला थियो, तर हामीले प्लेटफर्म पाएको थिएन नि त।
पाएन। अहिले चाहिँ बिहा गरिसकेर चाहिँ तपाईँको प्लेटफर्म पाएर चाहिँ अपर्च्युनिटी ग्र्याब गर्नुभयो।
यस।
हजुर, र जुन के मनपर्छ तपाईँलाई यसको यो फेसन?
मलाई फेसन वर्ल्डको चाहिँ यसमा चाहिँ है, आफ्नो होइन ट्यालेन्टहरू सो, अनि फेसन, हामी चाहिँ फेसनलाई चाहिँ प्रिफरेन्स दिनुपर्छ है।
अनि लास्ट इयरको कस्तो थियो एक्सपिरियन्स होइन? त्यो एक्सपिरियन्सबाट चाहिँ सबसे महत्त्वपूर्ण के मेसेज चाहिँ तपाईँले होइन एउटा सिक्नुभयो होला, तपाईँले चाहनुहुन्छ कि त्यो लाइफमा चाहिँ त्यो दोहोऱ्याउनु पर्ने हो?
हामी चाहिँ आफ्नो घरमा बसेरै, कति घरमा बस्छ है, अन्त कति स्कुल, म टिचर हो, कति स्कुलमा जानु, यसमा पनि हामीले धेरै कुरा अगाडि सिक्छ, अब लाइफमा एक्सप्लोर गर्न सक्छ। म आमालाई यही भन्छु, तपाईँहरू पनि आउनुहोस् यस प्लेटफर्ममा पार्टिसिपेट गर्नु।
पार्टिसिपेट गर्नुहोस् होइन। ल ठिकै छ है। उहाँहरू हुनुहुन्थ्यो टिएमएफको विनर होइन, जुन प्रकारले तपाईँले एउटा मेसेज दिनुभयो कि सबैजना आउनु, तर आज हामीले हेऱ्यो भने मिसेस होइन हिमालयको लागि फोर्थ सिजन होला सायद है, ए सेकेन्ड सिजन हो, अझै मिसेस हिमालयको सेकेन्ड सिजन हो। यसमा चाहिँ अब धेरैजनाहरू पार्टिसिपेट गर्नु आइरहेको छन् होइन। उहाँहरूले चाहिँ किन के कस्तो प्रिपेयर भएर चाहिँ आओस्, किनकि तपाईँको अलरेडी पास्ट एक्सपिरियन्स छ, त्यो हेरेर चाहिँ।
प्रिपेयर चाहिँ आफूलाई नर्भस नभएर है, आफूलाई चाहिँ होइन म सक्छु, म गर्नु सक्छु भनेर चाहिँ अघि बढ्नुपर्छ। किनभने when there is a will, there is a way भन्छ नि। आफूले आफूलाई क्या अब कहिले पनि तल नसम्झिनु कि हामी आमाहरू भएर चाहिँ हामी सबै संसार थाम्ने मान्छे हो नि त। यो त नाति यहाँसम्म आउँदा त के हुन्छ र, पार्टिसिपेट गर्नु नै ठुलो कुरा हो नि त। यहाँ आउनु नै उहाँहरूको जित हो नि त, मलाई त्यस्तो लाग्छ। अब हेर्नुहोस्, जुनै पनि एउटा गेम हो नि त यो त, अब हार जित खेल हुन्छै हुन्छ यसमा।
स्टेज बाई स्टेज होइन, तपाईँले भन्नुभयो यो एउटा गेम हो, गेममा कुन चाहिँ स्टेज चाहिँ अलिकति च्यालेन्जिङ छ, ताकि जुन पार्टिसिपेन्टहरू आउँदैछ त्यो स्टेजमा चाहिँ उहाँहरू अझै मजाले प्रिपेयर भएर बसेको चाहिँ राम्रो लाग्छ?
मलाई लाग्छ उहाँहरू चाहिँ क्वेसन एन्सर राउन्डमा है प्रिपेयर भएर आएको चाहिँ राम्रो लाग्छ। किनभने अब जजेसहरू हुनुहुन्छ है, उहाँहरूले के सोध्नुहुन्छ है थाहा हुँदैन नि त हामीलाई। अन्त त्यसले गर्दा क्वेसन एन्सर राउन्ड चाहिँ अलिकति टफ लाग्छ मलाई, किनभने अब वकहरू त्यसैमा हाम्रो आमाहरू त अहिले त त्यसै पनि टिपटप भएर नै हिँड्नुहुन्छ। अहिलेको अब मोडर्न जमाना भइसकेको छ, फेसनको विषयमा उहाँहरूलाई सबै थाहा छ। तर मेन चाहिँ मोडलिङ सोमा चाहिँ त्यही हो, क्वेसन एन्सर हो कम्पिटिसनमा चाहिँ उहाँहरूलाई चाहिँ त्यही प्रिपेयर हुनु भनेर।
प्रिपेयर हुनुपर्छ। तर जस्तै हामीले हेरौँ, किनकि धेरैजनाहरू है मिसेसहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब पहिला सानोको एउटा ट्यालेन्ट हुन्छ होला, या कसैले रहर हुन्छ होला, या कसैको फोर्स लागिरहेको हुन्छ होइन। र त्यही तपाईँको चाहिँ के कस्तो थियो कि तपाईँले के पहिलादेखि तपाईँलाई चाहिँ मन परिरहेको थियो फेसनमा जानुको लागि, सानोमा इच्छा थियो?
हजुर, मैले मिस दार्जिलिङ पनि गरेको पहिला, तर म विनिङ भएन त्यति बेला है। म विनिङ भएन, सायद मेरोमा केही अब कमी थियो होला। त्यसपछि मैले बिहा गरेँ है, म एउटा मिसेस भएँ, एउटा नानीको आमा भएँ। त्यसपछि चाहिँ मैले 2018देखिको चाहिँ मैले यो फिल्डमा मैले खुट्टा हालेको हो, हजुर। त्यहाँदेखि पहिला पनि म भएकै यो थियो विनर है। त्यहाँदेखि सेकेन्ड चाहिँ म यो मिसेस हिमालय भएको थिएँ। त्यहाँदेखि म एउटा सिङ्गल प्यारेन्ट पनि हो है। साह्रो छ आफूलाई अगाडि बढाउनु, काम सम्हालेर, नानी सम्हालेर। म आफूलाई भन्छु कि म हार मानिनँ कहिले पनि। होइन, म गर्छु, किन मेरो पनि लाइफ छ, मेरो पनि ट्यालेन्ट छ, म देखाउँछु भनेर म अगाडि आएको। त्यस्तै तपाईँहरू पनि कति नारीहरू हुनुहुन्छ होला, आफ्नो ट्यालेन्ट लुकाएर बस्नुभएको, प्लिज आउनुहोस् अगाडि, आफ्नो लागि पनि जिउनुहोस्। म चाहिँ त्यही भन्छु सबैलाई चाहिँ, हार चाहिँ खानु हुँदैन। सबै जग्गा नै आफ्नो आफ्नो एउटा स्टार लेखेको हुन्छ। सायद तपाईँको मोडलिङमा नभएर होला, सायद तपाईँको सिङ्गिङमा हुनसक्छ, सिलाइ बुनाइमा हुनसक्छ, अहिले फेसनको छ, तपाईँको फेसबुकमा यो रिल्सहरू हुन्छ, सबै अगाडि निस्केर चाहिँ आफ्नो ट्यालेन्ट देखाउनुहोस् भन्न चाहन्छु सबैलाई।
हुन्छ, धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुमा है। र तपाईँ चाहिँ के मेसेज दिनु चाहनुहुन्छ जो जति पनि पार्टिसिपेन्टहरू होइन आउँदैछन् यो मिसेस हिमालय?
तपाईँहरू आउनुहोस्, पार्टिसिपेट गर्नुहोस्, आफ्नो यसमा चाहिँ कन्फिडेन्ट बिल्ड अप हुन्छ। तपाईँहरू आउनुहोस्, welcome छ यस मिसेस हिमालय।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.